तपाईँको सुरुमा पहिलो वर्ष त हामीले फाले, मजाले फाले भन्दा नि हामीले चाहिँ कुँडोमा, बाख्रालाई कुँडोमा दानामा हाल्दै दिँदै गरेको कि साथी।
सेतो सेतो टल्केको यो माछापुच्छ्रेको 1 2 सेकेन्ड डाँडामा खुमै डाँडा।
हार्ड चिज पनि सलाद चाहिँ एकदम टेस्टै छुट्टै हुन्छ के, कस्तो मिठो हुन्छ यो हालेर बनाएको झन्। राखेर चाख्दै अनि बनाउँदै चाख्दै बनाउँदै गरेको, अनि पछि त टेस्ट आयो। नमस्ते अनि छ्याजालो सबैजनालाई। अनि आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने आज धेरै पछि हिमाल खुलेको छ कि। अनि हिमाल खुलेको छ तर हिउँ हालेछ कि कस्तो मजाले। यसपालि त भदौमा हिउँ हालेछ त। म चाहिँ तपाईँहरूलाई देखाउन लागेको, देखाइदिन्छु तपाईँहरूलाई हिमाल। हेर्नु न। सरी, हिउँ हालेछ अहिले, हेर्नु त, सेतो भएर। माछापुच्छ्रे पनि त्यस्तै छ, सेतै। यताको अन्नपूर्ण पनि सेतै। अनि मौसम पनि कस्तो जाडो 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 जस्तो भइरहेछ। त खुमै डाँडा पनि टल्केछ है। यो सेतो सेतो टल्केको यो माछापुच्छ्रेको 1 2 सेकेन्ड डाँडामा खुमै डाँडा, खुमै डाँडा नि टल्केछ आज त।
अहिले हिउँ हालेर जाडो जाडो पनि भएछ। अहिले चाहिँ ठ्याक्कै घाम निस्केर भ्याएको छैन, त्यो डाँडाले छेकिरहेछ घाम। अनि मर्निङ भ्यू हाम्रो यो चाहिँ यस्तो छ। यसो बिहान उठ्ने बित्तिकै हेरेको त हिमालमा त हिउँ झललल सिरी जाडो हुन्छ र हेरेको हिउँ हालेर अहिले तल तल चाहिँ बादलहरू, अब सबै हिमाल फेरि यो बादलले छेकिदिन्छ कि अब एकछिनमा। ल साथीहरू, अनि म चाहिँ यहाँ हिमाल देखेर कस्तो के अरे, कस्तो आनन्द आएर यहाँ भिडियो पनि लिइहालौँ भनेर आएको। म चाहिँ तातो पानी खाँदै थिएँ कि। अनि आजको चाहिँ चिजको हुनेछ भिडियो सबै, तपाईँहरूलाई चिजमा गएर देखाउँछु।
साथीहरू, म चाहिँ बाख्राको दुध दुहेर अनि यहाँ चिज बनाउन चिज घरमा आइसकेँ। म चाहिँ अब चिज बनाउन जाँदैछु है। चाहिँ आइस साथीहरू है। अब तताएपछि चाँडै सेलाउनु खोज्छ नि त, त्यही भएर आइस बनाएर राख्छु कि मैले चाहिँ, छिटो हुन्छ नि त। यो चाहिँ आजको दुध हो साथीहरू, बाख्राको है। अब यहाँ कल्चर रिनेटहरू हाल्नुपर्ने हुन्छ। कल्चर र रिनेट चाहिँ यहाँ छ मेरो। रिनेट भयो। यो कल्चर चाहिँ यसरी बनाएर राख्छु कि हामीले चाहिँ। कल्चर है साथीहरू यो चाहिँ। यसलाई चाहिँ एकछिन छोपेर राख्ने। अब आधा घन्टापछि चाहिँ रिनेट हाल्नुपर्छ है हामीले। ल साथीहरू, यहाँ रिनेट हालेर राखेको छ अहिले, ए कल्चर हालेर राखेको छ अहिले। रिनेट हाल्नलाई केही टाइम कुर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यतातिर जाऊँ। यो चाहिँ फेटा चिजको पानी मैले हिजो प्याकिङ गरेर यहाँ राखेको। अनि हामी चाहिँ एकछिन यता हाम्रो चिजको खबर के छ हेर्न जाऊँ है त। यहाँ चाहिँ चिज माथि लाबोनी, यो पनि लाबोनी। अनि यहाँ चाहिँ प्रोसेसिङमै छ फेटा चिज। अनि यहाँ तल फेटा चिज। अनि यताको फ्रिज चाहिँ खाली छ साथीहरू, किनभने अहिले चाहिँ यता राखेको छ चिज चाहिँ। कतिको चिसो छ हो रात, ए रात्रि लाइट छैन। यहाँ फेटा चिज यति भएछ है हाम्रो फेटा चिज चाहिँ। गोट फेटा चिज, बाख्राको दुधबाट उत्पादित चिजहरू साथीहरू सबै है। यो फेटा चिज चाहिँ एकदमै सल्टी हुन्छ, एकदमै सल्टी नै, एकदम सल्टी हुन्छ। अनि हाम्रोमा चाहिँ एउटा कुरा के छ भने साथीहरू, हाम्रोमा चाहिँ हार्ड चिज पनि रेडी भएको छ के, रेडी भइसकेछ हार्ड चिज। यो चाहिँ हार्ड चिज हो। के भएछ, चिसो नपुगेछ कि अब। हार्ड चिज, हार्ड चिज चाहिँ हामीले त्यत्तिकै पनि खान सकिन्छ यो चाहिँ। अनि हामीले घरमा पिज्जाहरू बनाउँदा पनि राख्न सकिन्छ। यसको चाहिँ स्वाद एकदमै मिठो आउँछ क्या। अनि यता चाहिँ यति छ, अनि यता पनि छ, यता पनि फेटा चिजै हो। अहिले चाहिँ बल्ल बल्ल यति भएछ। फेटा चिज चाहिँ हामीले ग्रिक सलादसँग खाने हो है साथीहरू। अनि त्यही भएर यो चाहिँ एकदमै सल्टी हुन्छ क्या। अरू जस्तो नर्मल, अरू जस्तो यो मात्रै खान्छु भन्दाखेरि खान सकिँदैन क्या हामीले चाहिँ, नुनिलो हुन्छ। यो चाहिँ सलादहरूसँग खाने, सलादहरूसँग खान त अब लाबन पनि खाने हो, तर यसको फेरि एकदम मिठो हुन्छ क्या। ग्रिक सलाद चाहिँ एकदम टेस्टै छुट्टै हुन्छ क्या, कस्तो मिठो हुन्छ यो हालेर बनाएको झन्। अनि हार्ड चिज चाहिँ तपाईँहरूलाई पनि यदि तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ है तपाईँहरूले। हार्ड चिज। ल साथीहरू, यति हो। फेरि त्यता कल्चर हाल्ने बेला भइसक्छ। अनि साथीहरू, हाम्रो चाहिँ पहिला पहिला चाहिँ यो भरि स्टक हुन्थ्यो कि, अहिले खास स्टक हुनुपर्ने हो कि, किनभने अफ सिजनमा त उस हुन्छ नि त, गाह्रो हुन्छ नि त, अफ सिजन स्टक हुनुपर्ने यो सबै अहिले चाहिँ छैन कि। माग यति छ कि तपाईँको यो बाख्राको चिजको हामीले पुर्याउन गाह्रो भएछ कि अहिले हामीलाई, किनभने मार्केट बढाउन पाएको छैन। अनि डिमान्ड यस्तो भइगयो कि है, सुरुमा भने हामीले यस्तो फाल्यो पहिलो वर्ष साथीहरू, अहिले त्यो सम्झिँदाखेरि यस्तो रुन मन लाग्छ हामीलाई। तपाईँको सुरुमा पहिलो वर्ष त हामीले फाले, मजाले फाल्यो भन्दा नि हामीले चाहिँ कुँडोमा, बाख्रालाई कुँडोमा दानामा हाल्दै दिँदै गरेको कि साथीहरू। अहिले त हो कहाँ पाएँ कि त्यो चिज के, आम्मा, मार्केट लिन पनि यति गाह्रो भयो कि हामीलाई। बाख्राको चिज बनाउँछु हामीले भन्दा पनि बाख्राको चिज सक्नुहुन्छ होइन होला। कतिपयले त मार्केटमा हुँदैन होइन, यो त बाख्राको दुधले मात्रै त पुऱ्याउन गाह्रो हुन्छ होइन, यहाँ त केही त मिसाएको हुनुपर्छ, भैँसीको दुध त मिसाएर बनायो कि सम्म भन्ने कि हामीलाई त। अनि तपाईँको त्यो आम्मा, त्यो दिन सम्झिँदा मलाई यस्तो माया लाग्छ, त्यो फालेको सम्झिँदाखेरि एक एक बाल्टिन फ्रिज भऱ्यो। त्यतिखेर फेरि दुध पनि यति धेरै के, आम्मा, न बिक्री भएछ न के भएछ। अनि बिचरा त्यो हामीलाई सिकाउने दाइले हामीलाई जुन हामीलाई गोट चिज फेटा चिज बनाउन सिकाउनु भयो नि, उहाँले चाहिँ हामीलाई छैन मार्केट छैन, दिनकै बनाउनु त बनाएको छ, थुपारेछ, बनाएको छ, थुपारेछ, फ्रिज पनि भरिसकेछ। फेरि फ्रिजको एक बाल्टिन लाँदै भैँसीलाई दिँदै गरेछ साथीहरू है। अनि बिचरा त्यो दाइले त 4 किलो 5 किलो लाने, किन भन्दाखेरि त्यो हामीलाई हुन्छ नि त, अब गर्न त गरेछ नि त, यत्तिको उमेरको मान्छेले गरेपछि त अब हौसला त दिनु पर्यो, उत्साहको लागि रे के हामीलाई त्यो चिज लानुभएको अहिले भन्नुहुन्छ कि, तिमीहरूले त खुब त्यो के अरे फलानाले फलानाले भने होला, सब मैले त लाँदै गिफ्ट दिँदै गरेको नि भन्नुभएको थियो कि त्यो दाइले। अनि त्यो हुन्छ नि, त्यो दाइले लाँदा पनि त्यो पैसा समात्न पाउँदाखेरि यस्तो खुसी लाग्थ्यो कि त्यतिखेर। अनि पछि चाहिँ हामी गयो नि त, कति मार्केटिङमा कति हिँड्यो, मार्केटिङमा पनि त्यही जुन हामीलाई चिज बनाउन सिकाउनु भयो उहाँ दाइ र दिदीले नै उस गरिदिनु भएको के सबै मार्केटिङमा पनि यसरी यसरी गर्नुपर्छ है, तिमीहरू यसरी यसरी हिँड्नुपर्छ है, मार्केटिङमा यस्तो यस्तो हुन्छ यस्तो हुन्छ भनेर हामीलाई त केही थाहा थिएन नि त। अनि त्यहाँबाट हामी मार्केटिङ धायो, आमामा कति धायो कि। अनि तब त्यो स्याम्पल दियो नि, स्याम्पल दियो, अनि स्याम्पल दिँदा नि अहिले के अरे पछि रिभ्यू चाहिँ पछि आउँछ भन्ने, अनि दिने। अनि हामी त कुनै ठाउँमा त 4-5 चोटि पनि पुग्यो कि मार्केटिङको लागि। अनि तब त्यो एउटा होटेलले भने एकदमै राम्रोसँग लिनुभयो, रेटमा पनि केही भन्नु भएन है, यो त यस्तै हो, यस्तो दामी छ, अनि स्थानीय उत्पादनलाई हामीले जोड दिनुपर्छ भनेर हामीलाई त्यहाँबाट यस्तो खुसी लाग्यो हामीले त्यहाँ राख्दाखेरि है। अनि जाने महिनामा 2 किलो, महिनामा दिनमा चिज निस्केछ, 3-4 किलो उत्पादन भएछ त्यतिखेर चिज, मार्केट छैन। ओहो। अनि फेरि पछि हामी चाहिँ धेरै फार्मर्स मार्केटहरू पनि धेरै हिँड्यो क्या हाम्रो त्यो चिजको उस गर्ने भनेर, मतलब चिजको प्रमोसन गर्ने भनेर हामी चाहिँ मार्केटिङ पनि धेरै हिँड्यो। अनि मार्केटिङमा हिँड्दाखेरि चाहिँ त्यो फ्रेन्चको दाइलाई भेट्यो। अनि फ्रेन्चको दाइले चाहिँ एकचोटि ट्राई गरौँ न त, तिमीहरूले पनि के अरे यस्तो बनाऊ न, आऊ न त रेस्टुरेन्टमा भन्नुभयो। अनि हामी गएको। अनि त्यो दाइले चाहिँ त्यो जुन विदेशबाट आएको गोट चिज हुन्छ नि, अनि ल यो यति लैजाऊ अनि यो स्वादमै निकाल, अनि हामीले त यहीँ बन्दा बन्दा किन अन्तको चलाउने भनेर त्यो दाइले चाहिँ बिचरा त्यो आफ्नो होटेलमा भएको चिज पनि दिएर अनि म त त्यो फ्रिजमा राखेर चाख्दै अनि बनाउँदै चाख्दै बनाउँदै गरेको। अनि पछि त टेस्ट आयो है, आयो, एकदम स्वादिलो पनि भयो, किनभने हाम्रो त र हुन्छ नि त, र बनाउँछ नि त हामीले त। अनि राखिदिनु भयो कि आमा, त्यो दाइले त कति राखिदिनु भयो कि तपाईँको हप्तामै अफ सिजनमा धरी हप्तामा 2 किलो 3 किलो चलाइदिनु भएपछि तपाईँको सिजनमा त हप्तामै 7-8 किलो चलाइदिनु भयो कि त्यो दाइले। हामी त यति खुसी भयो कि, यति खुसी भयो कि आमा ला अब पुर्याउन सकेन भने के गर्ने होइन, मार्केट त खोज्यो नि त, मार्केट त खोज्यो, अनि पछि पुर्याउन सकेन भने के गर्ने त भन्ने भयो कि हामीलाई फेरि। अनि त्यसपछि चाहिँ हामीले चाहिँ ल अब यस्तो यस्तो गर्नुपर्छ भनेर हामीले चाहिँ मार्केट ठप्प बनाइदियो। त्यसपछि मार्केटिङ खोज्न थालेन हामीले चाहिँ। अनि बुझ्नेहरूले चाहिँ मार्केटिङमा बसेदेखि अनि बुझ्नेहरूले चाहिँ फेटा चिज होइन यो भन्ने, अनि बाख्राको फेटा भनेपछि ओ फेटा भनेको त बाख्राको मात्रै हुन्छ, बाख्राको मिठो हुन्छ भन्ने, अनि चलाइहाल्ने फेरि त्यस्तो भइगयो कि पछि पछि। अनि अहिले चाहिँ गाह्रै छ क्या हामीलाई, अनि मार्केटिङ बढाउन नि पाएको छैन साथीहरू है। अनि त्यही हो, गाह्रो रहेछ। अनि साथीहरू यो चाहिँ हाम्रो फेटा चिज बनाउने मोल्ड, सबै यो मोल्डहरू चाहिँ हाम्रो नेपालमा पाउँदैन कि साथीहरू, यो चाहिँ सबै उतैबाट मगाउनु पर्ने हुन्छ कि, झ्याउ छ हो। आज चाहिँ फेटा चिज होइन कि नर्मल चिजको लागि चाहिँ मैले बनाउँदैछु साथीहरू। नर्मल चिज भन्नाले तपाईँको हार्ड चिज, नर्मललाई नै त्यो नर्मल चिज नै अनि पछि पछि हार्ड हुँदै जाने हो कि साथीहरू। त्यो चाहिँ यसको लागि, त्यसको लागि हो, हार्ड चिजको लागि। मैले चाहिँ अब रिनेट हालेर राख्ने भन्छ, तर मैले चाहिँ फेरि ए चलाएको चलाइ गरेर बनाइदिन्छु क्या, किनभने अब मैले चाहिँ त्यसरी नै बनाउँदै आइरहेको छु। साथीहरू यहाँ चाहिँ यस्तो भयो कि यसलाई चलाएको चलाइ गऱ्यो भने यस्तो हुन्छ। अनि यसलाई अब हामीले छान्नुपर्छ। यस्तो हुन्छ कि। बेगौती जस्तै भयो है साथीहरू, हेर्नु न। यस्तो हुन्छ। ल साथीहरू, अब चाहिँ म यसलाई छान्छु। ल साथीहरू, मैले चाहिँ यहाँ छानी पनि सक्यौँ पकाएर। अब यो चाहिँ भरे आएर प्रेस मेसिनमा हाल्नुपर्ने हुन्छ साथीहरू है। अहिलेलाई चाहिँ म जान्छु। अब चाहिँ गएर खाजा खानुपर्छ साथीहरू। खाजा के लानुपर्छ मैले? आया, खाजा टाइम। कति करायो हाम्रो झुमा आज। बाँदरले आउँछ साथीहरू, यति आउँछ बादलले कम त हैरान त बनाएको छैन हामीलाई त। ल साथीहरू, अब म नि जान लागेको, निस्केको चिज घरबाट। अनि आजको भिडियो पनि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि च्यानल पनि सब्सक्राइब गरिदिनु होला। आजलाई बाई बाई, तपाईँको दिन शुभ रहोस्।